जय मसीह। हाम्रो युट्युब च्यानल केशव आचार्य सब्सक्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकन थिच्नुहोस् ताकि हामीबाटको आशिषित भिडियो नछुटोस्। God bless you.
आजको वचनको शीर्षक मेरो के छ भने परमेश्वरसँग घनिष्टता। सबैले भन्नुहोस्, परमेश्वरसँग घनिष्टता। मैले हिजो भनिहालेँ, मेरो दुईटा कुकुर छ। एउटा कुकुरको नाम अहिले भनौँ उन्नति, अर्कोको नाम सफलता। अनि उन्नतिलाई कसले चोरिदियो, तर सफलता आउनुभन्दा पहिला सफलता कान्छो कुकुर हो, अनि उन्नति मात्रै थियो। अनि जब म गाडीमा मेरो घरमा जान्थेँ नि, अनि त्यो गेट म जाँदै गर्दाखेरि कोही न कोही बाहिर हुन्थ्यो, अनि उनीहरूले गेट खोलिदिन्छन्। अनि जब त्यो आवाज गेट खुल्छ नि, घरर खुल्छ, अनि त्यो खोल्दै गर्दाखेरि त्यो आवाज भित्र घरसम्म सबै पुग्छ क्या, घरै त्यो आवाज घरभरि हुन्छ। त्यसपछि दुईजनाको कान तात्छ। त्यो दुईजना कान भनेको मेरो छोरो बाबा आयो नि भनेर नाच्दै आउँछ बाहिर भेट्न मलाई, खुसीले गदगद हुँदै। अर्को चाहिँ त्यो उन्नति कुकुर आउँथ्यो क्या। उन्नति कुकुर पनि पुच्छर हल्लाउँदै आउने, घर हुँदा कसैले बोलाउनु पर्दैन, कसैले बोलाउनु पर्दैन, बाहिर जा भेट्न जा भन्नु पर्दैन। अनि यी दुईटा मजाले मलाई भेट्न आउने। एक दिनको कुरा के भयो भने म सर्र गएँ, कसैले घर गएर ढोका खोल्यो। त्यसपछि के भइदियो भने अनि म भित्र हेर्छु त कुकुर त आएर वरिपरि गाडीको वरिपरि घुमिरहेछ। मायाले कतिखेर निस्केर मैले चाहिँ छुम्ला अथवा त्यसलाई माया गरौँला भनेर कुकुर चाहिँ घुमिरहेछ। तर छोरोको आवाज सुनिनँ मैले। मेरो आफ्नै छोरो जन्मेको मेरो एकलौटे पुत्र, अहिले अर्को छोरो पनि छ, तर त्यो अब भनौँ न त्यो डुल्ने छोरो आएन। नआइसकेपछि के भएछ भनेर म, मेरो छोरोको नाम केनान हो, जसको अर्थ हुन्छ स्वामी। केनान केनान भन्दै गएँ, भएनै बोल्दैन। अनि यसो ढोका खोलेँ, भित्र त केनान त अनि यस्तो मोबाइल खेलिरहेको रहेछ। अनि बोल्दा नि बोलेन। अनि हेरेको त पुरा कार्टुनहरू हेर्दै रहेछ, कार्टुन हेर्दै रहेछ। अनि मेरो मतलबै राखेन, किनभने ऊ कार्टुनमा लत लागिरहेको रहेछ। 2 वर्ष पनि भएन, 23 महिना मात्रै भयो, 2 वर्ष अझै पुगेको छैन। अनि त्यो रात दिन हेरेको हेरे हेरेको हेरे भएर कार्टुनमा लत लागेको रहेछ। अनि म झस्याङ्ग भएँ, ओहो मेरो छोरो त पहिला त्यस्तै दौड्ने छोरो हो, जब कार्टुन हेर्न थाल्यो त्यसले त मलाई भेट्न पनि छोडेर अब कार्टुनमै छ छोरो। साँच्चै भएको घटना हो। अनि मैले श्रीमती भने, श्रीमतीज्यू यो के हो भइरहेछ यहाँ? अनि मेरो मन एक किसिमको रुन थाल्यो, मेरो मनमा खिन्न भयो। छोरो हो, अब बाउलाई बाउ भन्ने, अँगालो हाल्ने, तपाईँले के ल्याइदिनु भयो भन्ने, खल्ती छाम्ने छोरो, खल्ती तान्ने छोरो, अँगालो हाल्नु मलाई बोकेर लिनु यहाँबाट भित्र भन्ने छोरो अहिले त बाउ आउँदा वास्ता वास्तै छैन, के भयो यो छोरोलाई? अनि मेरो मन दुख्यो। अनि भोलिपल्टबाट अनि मैले मोबाइल जति बन्द गरिदिएँ। मोबाइल बन्द गरेको कारणले ऊ रोयो, 1-2 घन्टा रोयो। त्यसपछि अहिले फेरि सम्बन्ध राम्रो भयो। आमेन। आज धेरै परमेश्वरका प्यारा छोराहरू चाहिँ आफ्नै काम धन्दामा, आफ्नै समस्यामा, आफ्नै घरजममा व्यस्त, आफ्नै खाँदै पिउँदै व्यस्त, कोही पाप गर्दै व्यस्त, कोही कुरा काट्दै व्यस्त छन्। परमेश्वरसँग कुरा गर्ने, उहाँसँग अँगालो हाल्ने, उहाँको घनिष्ठतामा जाने, उहाँको चरणमा जाने, उहाँसँग समय बिताउने मान्छे एकदम कम्ती छ। अरूले त आउने कुरै भएन, मुक्ति नपाएका मान्छेहरू, स्वर्गको राज्यमा नाम दर्ता भएको छैन, जीवनको पुस्तकमा नाम लेखेको छैन भने त तिनीहरू त आउने कुरै भएन। अब माया मैले छिमेकीका केटकेटी आएर अँगालो हालोस् भन्ने चाहिनँ, मेरै छोरो चाहे। तपाईँ र म सन्तान बाबासँग कतिको बिताउँदैछौँ समय? स्वर्गीय बाबा कति दुखी हुनुहुन्छ तपाईँसँग कुरा गर्न नपाएर, तपाईँलाई आशिष दिन नपाएर, तपाईँसँग एकदमै मनका कुरा पोखाउन चाहनुहुन्छ। हितोपदेश 1 अध्यायले भन्छ, तैँले मलाई पुकारिस् भने म तँलाई मनका कुरा पोखाउने थिएँ, तर त आफ्नै बाटो लागेको छस्। यसैमा पनि त्यही भन्छ, तिमीहरू आफ्नै बाटो लागेका छौ, सबै बरालिएका छन्, सबै तर्केका छन् भन्छ। त्यसकारणले म आज तपाईँलाई यही भन्न चाहन्छु, तपाईँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेको, फेस टु फेस कुरा गरेको, एक मान्छे अर्को मान्छेसँग कुरा गरे जस्तै परमेश्वर बोल्न चाहनुहुन्छ।
जिउँदो परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस्, हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। तीनचोटि भनौँ, फेरि भन्नुहोस्, हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। फेरि भन्नुहोस्, हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। उहाँ बोल्नुहुन्छ, उहाँको हातले जुटाउनु पनि हुन्छ, उहाँ हिँड्नुहुन्छ, उहाँ सुन्नुहुन्छ, उहाँ सहायता गर्नुहुन्छ, उहाँको मन पनि दुख्छ। परमेश्वर व्यक्ति हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले उहाँ हामीसँग सम्बन्ध राख्न चाहनुहुन्छ, घनिष्ठ सम्बन्ध। त्यो भन्दा ठुलो पृथ्वीमा अरू केही पनि छैन। येशू ख्रीष्टले के भन्नुभयो थाहा छ? यूहन्ना 4 अध्यायको सायद 34 तिर होला, के भन्नु भने मेरो पिताको इच्छा पुरा गर्नु नै मेरो भोजन हो। अरू भात खायो भने खाए, टन्न भए सोध्ला, तर म सुसमाचार नसुनाएसम्म, आत्मा नजितेसम्म, अनि मैले उहाँको इच्छा पुरा नगरेसम्म, गर भनेको काम नगरेसम्म मलाई खाए जस्तो हुँदैन। जब इच्छा पुरा हुन्छ तब म सन्तुष्टि हुन्छु भन्नुभयो उहाँले। यूहन्ना 5:19 के भन्नुभयो? 19मा उहाँले नभनेसम्म म केही पनि गर्दिनँ। सबैले भन्नुहोस्, उहाँले नभनेसम्म म केही पनि गर्दिनँ। त्यस कारणले परमेश्वर हामीसँग बात गरेर आफ्नो मनका कुरा पोखाउने, हामीलाई आशिष दिने, फलवन्त बनाउने छँदैछ, त्यो त दिन चाहनुहुन्छ। तर छोराछोरी आशिष दिउँ कसरी? आफ्नै तालमा छ, माग त दिनेछ भन्छ, माग्दा पनि माग्दैन विश्वासीहरू। मेरो नजिक आऊ, म तिमीहरूको नजिक आउँछु भन्नुभएको छ। अघि हामीले हेऱ्यौँ नि, एउटै कुरा खोज्छु तपाईँको भवनमा, उहाँको उपस्थितिमा उहाँको सुन्दरतालाई हेर्न पाऊँ। धेरैले उहाँको हात हेर्न पाए भयो, धेरैले हात जुटाउने हात चाहिएको छ हामीलाई, अरू केही चाहिएको छैन। अहिले त त्यस्तो धर्म पनि धेरै निस्किसके, हामीलाई मुक्ति सुक्ति चाहिँदैन, उन्नति र चङ्गाइ भए भयो। तिनीहरू स्वर्ग जाँदैन, भोलि धोका दिँदैछन् आफैलाई। यीशुको नाउँमा त अन्य जातिले पनि भूत धपाउन सक्छ। यहाँ बाइबलमा मर्कुस 9 होला, त्यहाँनिर भनेको छ अन्य जातिले पनि भूत धपाइरहेको थिए। अनि येशूले भन्नुभयो, चेलाहरू आए, हामीले त मनाइ गऱ्यौँ त्यसलाई, नधपाए, हाम्रो टिमको मान्छे होइन, त येशूको चेला होइन, किन येशूको नाउँ प्रयोग गरेर भूत फटाफट धपाइरहेछस् भनेर हकारे। अनि येशूले आयो, प्रभु हामीले त एकजना मान्छे फटा फेला पार्यौँ भने के हो त्यो फटाले के गरिरहेको थियो भन्दा तपाईँको नाममा फटाफट भूत धपाइरहेको थियो त्यसले त। अनि हामीले मनाइ गऱ्यौँ, रोग भन्यौँ, ऊ त रोक्दै रोक्दैन। अनि येशूले भन्नुभयो मनाइ नगर, गर्दै जाओस्, त्यो हाम्रो विरोधी ठहरिँदैन भनेर। अब जे होस् प्रियहरू, अब गम्भीर हुने समय आएको छ। जसका कान छन् तिनीहरूले सुनोस्। अब आवाज सुन्ने बेला आएको छ। अब परमेश्वरको आवाजलाई पछ्याउने बेला आएको छ। तिनीहरूलाई मात्रै अभाव हुँदैन जो परमप्रभु के भन्नुभयो भजन सङ्ग्रह 23 भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको अभाव हुँदैन। तर विश्वासीलाई अभावै अभाव छ। के उहाँ गोठालो नभएको हो कि के भएको हो? समस्या के हो भने मेरा भेडाले मेरो स्वर सुन्छन् पनि भनेको छ, तर ती भेडाहरूलाई अभाव भएको छ जसले उहाँको स्वर सुन्दैनन्, उहाँलाई पछ्याउँदैनन्। उहाँको आवाज सुनेर जसले पछ्यायो नि त्यसलाई उहाँले हरियो खर्कमा लानुहुन्छ। सबैले भन्नु, सबैलाई होइन, भन्नु, सबैलाई होइन, उहाँलाई पछ्याउनेलाई मात्रै हरियो खर्कमा लानुहुन्छ। तिनीहरूको प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। मर्न लाग्छ पुनर्जीवित पार्नुहुन्छ, रोग छ पुनर्जीवित पार्नुहुन्छ। कसलाई? ती पछ्याउने भेडाहरूलाई, बाख्राहरूलाई होइन, उता उता जानेहरूलाई होइन, घनिष्ठ भएर उहाँको आवाज सुन्नेहरूलाई। त्यही भएर न येशू बिना हामी कोही हौँ न केही गर्न सक्छौँ। सबैले भन्नुहोस्, येशू बिना म कोही पनि होइन, केही पनि गर्न सक्दिनँ, कामै छैन के प्रियहरू येशू बिना त। त्यस कारणले आज परमेश्वर तपाईँबाट घनिष्ठता चाहिराख्नु भएको छ। उहाँसँग कुरा गरेको मन पराउनुहुन्छ। बाइबलमा संसार उलटपुलट गर्ने मान्छेहरू देख्छौँ, तर त्यहाँभन्दा अझ पनि पृथ्वीमा धेरै मान्छेले महान महान काम गरे। जस्तै स्मिथ विगल्स भन्ने मान्छे, एकजना विगल्सवर्थ भन्ने मान्छे, ऊ चाहिँ 20 जना भन्दा बढी मरेको मान्छे उठाइदिए। सबैले भन्नुहोस्, 20 जना मरेको उठाए। अनि कहाँबाट आयो त्यस्तो शक्ति भन्दाखेरि उनको चापी भनेको के रहेछ भने बिहान 4 बजे उठ्ने, चर्को स्वरले वचन पढ्ने, यत्तिकै पढ्दै निदाउने होइन, चर्को स्वरले पढ्ने अनि प्रभु भोज खाने। प्रभु भोजले येशूसँग नजिक गर्छ क्या। त्यो त येशूको शरीर खायो भने येशूको प्रशस्ताको जीवन लिएको हो क्या, प्रशस्ताको जीवन ग्रहण गरेको हो प्रभु भोज खानेले। हाम्रो जीवन दिएको, उहाँको जीवन साटासाट गरेको हो क्या। येशूले के भन्नुभयो? चोर चोर र मार्न नाश पार्न आउँछ, म त तिमीलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्ताको जीवन, अनन्त जीवन, आशिषित जीवन, स्वर्गको जीवन, माथिको जीवन दिन आएँ। अनि उहाँले के गर्नुभयो? आफ्नो जीवन दिनुभयो, मर्नुभयो, अनि अन्तमा भन्नुभयो यो सधैँ सम्झना गर्नु, मेरो सम्झना गर्नु, मैले तिमीहरूको लागि जीवन दिन आएँ भने सम्झिनु। अनि त्यो उहाँको जीवन लिनु हो, उहाँको रगतको याद गराउनु। हाम्रा पाप हिउँभन्दा सेता भइसकेका छन्, हामीमा खोट छैन, हामीमा कुनै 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 पीडितपन छैन भनेर अब सम्झने कुराहरू छ। पहिलो कुरा तपाईँलाई आवश्यक परमेश्वरसँग सम्बन्ध राख्नु आवश्यक छ। प्रियहरू, पिता तृषित हुनुहुन्छ। म अलमोस्ट रोएँ एकछिन त्यो मेरो छोरो बाङ्गिएको देखेर, त्यो कार्टुन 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 मैले अगाडि भने तपाईँ छुट्नुभयो, धेरै राम्रो त्यो कथा। होइन, फेरि नजाओस्। अब छोराकै कुरा बढी आउँछ, म छोराकै कुरा गर्नुहोस् किनभने हामी सम्बन्ध कुरा गर्दैछौँ। अनि मेरो छोरा अहिलेसम्म एक दिन पनि हस्पिटल बस्नु परेको छैन, निरोगी छ। तर एक दिन के भइदियो भने बेसरी मैले के खाएको थिएँ मैले त्यो दिन, सायद केक हो कि के हो, त्यो आइसक्रिम के के खुवाएको कारणले अचानक छोरालाई चिसो महसुस भएछ अनि बाइकमा पनि कसले लैदिएछ। त्यसपछि छोरोलाई ज्वरो आयो, अलिकति खोक्न थाल्यो, अलिकति ज्वरो आयो, मेडिकलमा लगेको त ल हेर यति ठुलो मान्छे, पास्टर जस्तो मान्छे, छोरालाई यस्तो बनाएर अन्तिम अवस्थामा छ तपाईँको छोरो, खुरुक्क हस्पिटल दौडा त भनिदिइहाल्यो। त्यसपछि म त ढकढक ढकढक गरेर छिटो छिटो घर आएँ, ए लुगा तयार गर, छोरो त यहाँ अन्तिम अवस्था भन्छ डाक्टरले त, हेत्तेरिका के हो, यसुको नाममा रद्द गर्छौँ भने प्राण अन्य भए राखा लाखा राबा राबा गरिरहेको छौँ। अब के गर्ने, अब उपाय छैन, छोरो त्यस्तो भनिदियो। अब आत्तियो मन भयो, ढक ढक ढक, मुटु चाहिँ अलिक छिटो चल्न थाल्यो, ढुक्कुन ढुक्कुन। अब त्यस्तो थर्काइदिइहाल्यो। त्यो हाम्रो त्यो डाक्टरै त्यस्तै छ क्या, थर्काउनु जसलाई पनि थर्काउँदो रहेछ त्यसरी, हाम्रो छेउको डाक्टर क्या। अनि पछि के भयो भने छिटो छिटो चाहिँ लगेँ, लग्दा बित्तिकै अचानक दुःखको कुरो के भयो भने जहाँ जाँदै बाटामा फेरि टायर पङ्चर भयो, झन् त्यही समय लाग्यो। अनि छोरोलाई यसो सुताएँ पछाडिपट्टि सिटमा, अनि झन् छाम्दैछु केही भयो कि छोरो भनेर आउँदैछु, टायर फेर्दैछु, झन् टायर त्यही दिन नखुलेको फेरि झ्याउ। अनि त्यसपछि छोटो छोटो अर्को विश्वासी थियो मेरो पहिलाको ड्राइभरै उहाँ, त्यसपछि त्यहाँ टायर पङ्चर भयो, खोल्नै नसकेपछि उहाँलाई फोन गरेर तुरुन्तै बोलाएँ, उहाँ तुरुन्तै दौडेर आउनुभयो। अनि खोलेर सक्यौँ। अनि हस्पिटल पुग्दासम्म 10 चोटि श्रीमतीको फोन आयो। अनि हस्पिटलमा एकछिन बस्दै बस्दा 10 चोटि फेरि 20 चोटि फोन आयो। लगभग लगभग 1 घन्टा 1.5 घन्टाको बादमा 20 चोटि फोन गर्नुभयो मेरो श्रीमतीले, छोरो कस्तो छ, छोरो कस्तो छ, छोरो कस्तो छ, छोरो कस्तो छ। मैले भने छोरो ठिक छ। अनि छोरो हस्पिटल पुऱ्याएपछि छोरोले त्यहाँ कसको हुलचेयर राखेको रहेछ, अब त्यो हुलचेयर तानेर खेल्न थालिहाल्यो छोरो, छोरो हुलचेयर खेल्न थाल्यो। फेरि फोन आयो, छोरो कस्तो छ, छोरो हुलचेयर खेलिरहेछ, बल खेलिरहेछ यतातिर भनेको, होइन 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 होइन, तुरुन्त डाटा किनेर हुन्छ कि भिडियो कल हुनु पऱ्यो, ल हुँदैन, म त विश्वासै लागेन। त्यसपछि भिडियो कल गरेर देखाएँ कि छोरो खेलिराखेको जस्ताको तस्तै भइगयो। तर आमालाई टेन्सन, आमालाई टेन्सन। पछि चाहिँ चेक डक्टर आउनुभयो, चेक गर्दाखेरि 200 रुपियाँको औषधि दिनुभयो, केही पनि छैन, टेन्सनै नगर्नु, जस्ता तस्तै छोरो लैजानुहोस् भने केही पनि भएर रहन्छ, तर तर्साएको मात्रै रहेछ। मैले भने चाहिँ एक डेढ घन्टाको अवधिमा मेरो श्रीमतीले छोरो कस्तो छ भनेर 20 चोटि फोन हान्नुभयो। आफ्नो छोराको कति वास्ता, तपाईँको स्वर्गीय पिताले तपाईँको धेरै वास्ता गर्नुहुन्छ के। तपाईँ कतै मेरो छोरो कता अड्केको छ, मेरो छोरो किन दुखी छ, मेरो छोरो ज्वरो आउँदा कस्तो वास्ता हो, केही भयो कि, कति धेरै। तपाईँलाई थाहा छ, तपाईँलाई छुटकारा दिन येशू मर्नु पर्यो। त्यो भनेको के हो?
यूहन्ना 17:23 भन्छ उहाँले हामीलाई येशूलाई जत्तिकै माया गर्नु हुन्छ। यो कुरा प्रकाशमा आएन अझै। सबैले भन्नुहोस्, परमेश्वरले मलाई येशूलाई जत्तिकै माया गर्नुहुन्छ। भनेपछि तपाईँलाई सन्तान बनाउन आफ्नो पुत्रलाई बलिदान दिनु पर्यो, पुत्रलाई अलगिनु पर्यो, पुत्रलाई घायल बनाउनु पर्यो। त्यस्तो इच्छा कुनै पिताको हुँदैन। उहाँ त प्रेमको खानीले नै त्यस्तो गर्नुभयो। त्यस कारणले उहाँ सम्बन्ध तपाईँसँग चाहनुहुन्छ, तपाईँ अल्झेको चाहनुहुन्न। तपाईँले त्यही भएर एक ठाउँमा मत्तीको पुस्तकमा लेख्छ क्या, 6 अध्यायको 32मा, तिमीहरूलाई के के खाँचो सबै उहाँ जान्नुहुन्छ भन्ने लेखाएको छ। सबैले भन्नुहोस्, उहाँले मलाई के खाँचो छ सबै जान्नुहुन्छ, सबै जान्नुहुन्छ, हो जान्नुहुन्छ, किन दिनुहुन्न? तर पहिले उहाँको धार्मिकता र उहाँको राज्यको खोजी गर, तिमीलाई चाहिएको सबै थपिदिनेछ अरे। पहिला जान्नुहुन्छ, अब थपिदिनुहुन्छ। थप्ने भनेको पुरा गरेर अझ थप्ने। सबैले भन्नुहोस्, उहाँ जान्नुहुन्छ, खाँचो पुरा मात्र होइन अझ थप्नु पनि हुन्छ। तर पहिले उहाँको राज्यको खोजी गर। उहाँको राज्य भनेको रोमी 14:17 भन्छ, खानु पिउनु होइन, सबैको दिमागमा खाने कसरी, दिमागमा लाउने कसरी, दिमागमा बस्ने कसरी, दिमागमा मेरो घर कसरी ठुलो बनाउने, मैले कसरी जग्गा जोड्ने, म कसरी यसो गर्ने, म धनी कसरी हुने, म मान कसरी कमाउने, मान बहादुर हुने, म धनबहादुर हुने। जम्मैको दिमागमा खाने पिउने खाने पिउने मात्रै छ, स्वर्गको राज्य बसेको छैन दिमागमा। के छ? अघि पास्टर रेमन्डले भन्दै हुन्थ्यो धेरै, हेर्दै जाँदाखेरि त्यो सोफा मेरो घरमा भइदिए हुन्थ्यो। हो, सबैले त्यसै सोच्छ, 100% राइट हो। अब त्यही हो अरू कुरा। तर मण्डलीको खाँचो के छ थाहा छैन। कसैको चारवटा घरेडी हुन्छ नि, मण्डली चाहिँ भाडामा हुन्छ। कुनै दिन मसँग आज के खाने भोलि के खाने, त्यो जङ्गलको साग टिपेर खान्थेँ मैले, केही पनि थिएन, केही पनि थिएन। अनि मैले भने तपाईँको कामै जुटाउने हो, त्यसो भए मेरो काम के हो? खालि माग्ने मात्र होइन, धार्मिकता खोजी गर्ने हो। त्यसपछि केही नहुँदा पनि टिभीमा रेडियोमा बोल्न थालेँ म। रेडियोमा गएको त एकजनाले मलाई इन्टरभ्यू लिनुभएको थियो, रेडियोमा फोनबाटै प्रार्थना गर्दा रेडियोबाट मान्छे निको भए। त्यसपछि मलाई यस्तो प्रभावकारी लाग्यो, अर्को रेडियोमा गएँ, म प्रत्येक दिन बोल्न चाहन्छु, कति हो भन्यो। त्यसपछि त्यो बेला आजभन्दा 5 वर्ष 5.5 वर्ष पहिला महिनाको 3000मा बजाइदिन्छु भन्नुभयो। अनि महिनाको 3000, मसँग कुनै आम्दानी थिएन, एकजना पनि पार्टनर थिएन, मात्र येशू ख्रिस्ट हुनुहुन्थ्यो। अनि मैले सोचेँ म कुनै परिश्रम गरेर नि गर्छु म भनेर जब प्रचार गर्न थालेँ नि, पापीहरू झड्याहरू आएर 60,000 दिएको रेकर्ड छ यो मान्छेलाई। एकजना पार्टनर थिएन। तर हेर्नुहोस्, यस्तो घटना परमेश्वर जसलाई नि गर्न सक्नुहुन्छ, जे पनि गर्नु, अद्भुत कार्य गर्नुहुन्छ। तर दिमागमा मैले भने धार्मिकता के खाने, धार्मिकताको खाने पिउने कुरा होइन, खाने पिउनेको कुरा होइन। यो धार्मिकता भनेको उहाँको राज्य भनेको यो खाने पिउने कहाँ भएन के लाउने होइन। उहाँको राज्य, येशूको धार्मिकता, येशूको खोजी, येशूको राज्य विस्तार, येशूको धार्मिकता कसरी फैलाउने, शान्ति र आनन्द कसरी फैलाउने, हाम्रा पीडित मान्छेलाई कसरी स्वर्गको राज्यमा ल्याउने, नरकमा भएकाहरू, नरकमा गइरहेका हाम्रा आफन्त, हाम्रा दाजुभाइहरूको लागि घुँडा टेक्ने। त्यही हो। अहिले हामीले जग्गा किनेको छौँ घुँडा टेक्ने लागि मात्रै। 2 रोपनी 11 आना किन्यौँ हामी डाँडामा, सस्तो एकदम डाँडामा। के को लागि भने प्रार्थना गर्ने रात 24 दिन, 24 रातै 7 दिन, अहिले रात पनि है त्यति बेला। अहिले हाम्रो चर्चमा दिनभरि प्रार्थना भइरहेछ। 3-4 जना, 2 जना, अहिले त 2 जना छन्, तर अनि त्यसरी त्यहाँ बस्नेहरूले प्रार्थना गरिरहेछन्। अनि कहाँ कहाँबाट रोगी आउँछन्, निको हुन्छन्, जान्छन्। अहिले हेटौँडाबाट एकजना जानुभएको छ, लमजुङबाट अस्ति आउनुभयो। अनि यसरी मान्छेहरू कहाँ कहाँबाट आउँछन्, कोही फ्याट्टै निको हुन्छन्, कोही लामो रोग ल्याएर हुँदैन रहेछ, च्वाट्ट भएर जान्छन् बिस्तारै। हाम्रो चर्च हस्पिटल हुनुपर्छ यीशुको नाममा। आमेन। अब हामी त्यो सुरु गर्दैछौँ, भवन बनाउँछौँ यो वर्षमा। पैसा हामीसँग छैन, तर यीशुसँग छ। उहाँले भन्नुभयो उपदेश उहाँले भन्नुभयो, एउटाको धन एउटालाई दिने भनेको त्यसमा केसो पनि पऱ्यो, लिनेमा पऱ्यो। फेरि मेरो पर्सनल फाइदाको लागि होइन, उहाँको राज्य विस्तारको लागि। मेरो घर पर्सनल घरमा, म सानो घरमा बस्छु, अब त्यो पर्सनल घरै भनौँ, मेरै भनौँ, सानो छ तर जे होस्, त्यो घरमा 7 दिनमा 7 दिन सङ्गति हुन्छ, 7 दिन प्रभु भोज हुन्छ। कुरा काट्नेहरू साइकल धरी छैन, कुरा काट्न छोडेको पनि छैन। म किन गरिब भएँ भन्ने सोच्नु पर्दैन। मैले किन मेरो घरमा अभाव अभाव, अनि म सिधै भन्छु अगमबाणी गरेर, प्रिय बालक तिमी कुरा काट्न छोड। केशवले प्रभु भोज खाएर के गर्यो? यीशुको रगत खायो, झन् आशिषित हुन्छ। जकरिया 9:11-12 भन्छ दोब्बर आशिष हुन्छ। तिमीले झुटा भन्नुपर्छ दोब्बर आशिषित मान्छेलाई? यीशुलाई कसैले धेरै प्रार्थना गर्छ भने त्यसलाई झुटो भन्ने त्यो जस्तो मूर्ख र भूतले चलाएको कोही होइन। यीशुको रगत खानु त ए बाबा भूतको कप त खानु भन्ने जाँड खाएको त होइन नि, खैनी खाएको होइन। खाओ खाओ म नआउन्जेल खाओ, धेरै खाओ भनेको खाँदा के हुन्छ? आशिष बाहेक केही हुन्न। पहिलो कुरो 10:16 आशिषको कचौरा भन्छ। आशिषको कचौरा 3 महिनामा खाएर हुनेवाला होइन के? जड्याले दिनमा 3 गिलास खान्छ, उसलाई जाँड लाग्नलाई, हामी आशिष लाग्नलाई आशिषको कचौरा खानु परेन। प्रभुभोज खाऊ दिनदिनै, तपाईँ पनि सन्तान हो। पास्टर चाहिन्छ भने कहाँ लेखा छ? पद भन्दा बाहिर जाने को हो तपाईँ? कहाँ लेखा छ पास्टरले मात्रै दिनुपर्छ भन्ने? घर घरमा खान्थे, तपाईँको घर उहाँको घर, अब पास्टर कति जाने? 10वटा घर छ अरे एउटा दिनमा, 10 घर गएर प्रभुभोज खा भनेर कसले दिन सक्छ? घर घर एउटा जस्तै यो आइजिसी चितवनमा 10वटा घर छ, 20वटा घर छ भनौँ, अलि धेरै छ तर मैले उदाहरणको लागि है, 1 2 3 4 5 7 जनाको घरमा घरेलु सङ्गति हुन्छ। मेरो घर प्रत्येक दिन हुन्छ, त्यही भएर भन्छु घर घर गर्नुहोस्, सङ्गति गर्नुहोस्। हाम्रो घर कतिजना आउँछ थाहा छ? बेलुकातिर 35 देखि 40 जना हुन्छ। राति प्रत्येक दिन 9 बजे सुरु हुन्छ, भयङ्कर चर्को स्वरले गाउँछौँ, कोही आएर डिस्टर्ब भयो भन्दैन, किनभने परेको बेलामा हामी छौँ त त्यहाँ। अब हामी चम्किने हो क्या? अब वाक्क भइसक्यो क्रिस्चियनहरू उस्तै जीवन जिएको, क्रिस्चियनलाई भूत लागेपछि सकिएन भने किन हो? प्रार्थना छैन, धार्मिकता खोजी छैन, खाने र पिउने मात्रै छ। आज के तरकारी खाने भेट्दाखेरि के खायो तरकारी? आमाहरू यस्तो बात गर्ने हो, बेइज्जत गर्ने आमाहरू। कसरी राज्य विस्तार गर्ने? कहाँ सुसमाचार सुनायो? आज एकजनालाई सुनाऊँ न एक दिनमा। वर्षमा 365 जनालाई सुसमाचार सुनाएको हुन्छ। एक दिनमा 1 घन्टा प्रार्थना गऱ्यौँ भने एक वर्षमा 365 घन्टा प्रार्थना हुन्छ एकजनाबाट। एकजनाबाट यसरी प्रार्थना निस्क्यो, धार्मिकताको आवाज निस्क्यो, भक्तिको आवाज निस्क्यो भने यो देश मात्र होइन, यो विषय परिवर्तन हुन्छ। तपाईँको घरको कुरै नगर्नुहोस्, आशिष आइहाल्छ। साँच्चै भनेको प्रियहरू, अब फेरि भन्नुहोस्, घनिष्ठ हो, आशिष त्यसै आउँदैन। अयुब 29 अध्यायको 4 पद पढौँ हामी। रे बे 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 खा, सम्बन्ध, सबैले भन्नु सम्बन्ध, घनिष्ठ सम्बन्ध। पिता तडपिनुहुन्छ तपाईँसँग सम्बन्ध गर्नलाई, उहाँ एकदमै तृषित हुनुहुन्छ क्या। हो मेरो छोरो, मेरो छोरो क्या एक दिन मलाई नभेटेर, पास्टरज्यूहरू सुन्नुहोस्, गेम खेलिरहेको जयमसी भन्दा नि फर्काउनु नफर्काउने, बाउ 2 दिनको यात्रापछि आइरहेछ, पहिला दौडेर आएर बाबाले भनेर गीत गाउने मान्छे एक दिन त भेट्दै भेटेनन् मलाई, किनभने ऊ आफ्नै तालमा गइसकेको रहेछ क्या। आज त्यस्तै छ क्रिस्चियन, त्यो नहोस् भन्न खोजेको मैले। आजभोलि म भनिदिउँ, धेरैको यो मूर्ति भइसकेछ, ग्यारेन्टी भन्छु म। यहाँभित्र दुईवटा एप हुन्छ, दुईवटा, एउटा फेसबुक, धेरैको त एपहरू थाहा छैन, एउटा फेसबुकको, एउटा युट्युबको र एउटा चाहिँ बाइबलको एप होला प्रायः जसो। बिहान उठ्दा बित्तिकै धेरै कम्तीको मात्रै बाइबलको एपमा यो औँला जान्छ, कम्तीको मात्रै। पहिला फेसबुकमा जान्छ कि युट्युबमा जान्छ, अनि एउटाले एउटा तान्दा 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 समय चोरिदिन्छ। तपाईँ त मूर्ति त कहीँ मन्दिर जानु पर्दैन, हातमा मूर्ति बोकेर हिँड्नु भयो। सबैले भन्नुहोस्, आफ्नो मोबाइल हेरेर यसरी भन्नुहोस्, आफ्नो मोबाइल छ भने हातमा यसरी छोएर भन्नुहोस्, सबैजनाले भन्नुहोस्, आफ्नो हातमा छुनुहोस् र यसरी भन्नुहोस्, यसलाई म मूर्ति बनाउने छैन, मेरो पहिलो औँला अबदेखि बाइबलतिरै जानेछ, फेसबुकतिर जाँदैन, गए पनि दिनमा थोरै समय, नत्र मूर्ति भयो। तपाईँले के अब आशिष आएन कहाँ उपवास, ए बाबा औँला परिवर्तन गरेर यतापट्टि सारा।
बाइबलतिर लाग, वचनतिर लाग। हाम्रो चर्चको 95% जवानको युट्युब च्यानल छ, सबको छ, तर कम्ती संस्कारै भएर आफ्नो ठाउँमा छ होइन, सबको छ। किनभने सबले खोलेछन्। किन खोलेको रहेछन् भने मेरो मोबाइल कसरी सदुपयोग हुन्छ, कसरी सदुपयोग हुन्छ, प्रभुको महिमा कसरी हुन्छ, बाइबल त पढेँ, अब कहाँ पोख्ने, कहाँ पोख्ने, कहाँ पोख्ने, त्यहीँ पोख्ने उपाय गरेका रहेछन्। मैले भन्न चाहेको कुरा के हो भने हाम्रो स्रोत साधनलाई पनि हामी महिमा दिने बनाउनु पर्यो। आमेन। मोबाइलमा पनि जोगिनुहोस्। अयुबको पुस्तक 29 जाउँ त। अब त्यो कुरा मेरो गम्भीर छन् प्रियहरू, किनभने भएको छ कि छैन, मूर्ति नै भएको छ क्या। मैले टिभी त्यसै कहाँ फाल्छु र मैले तपाईँको सुनेकोले कति असर पार्दो रहेछ देख्नुभयो। विश्वासीलाई थर्कमान बनाइदियो त्यो कोरोना भाइरसले। धेरैजना कामिरहेको छ, एयरपोर्ट बन्द, ट्रेन स्टेसन बन्द, बस स्ट्यान्ड बन्द, सुपर मार्केट बन्द, खतम भएको थियो सुनेर। अनि यो सुनेर नेपाल आउने के होला भने धेरै तर्छन्। ढुक्क भजन 91को 7 भन्छ 1000 जना तिम्रो नजिक, दाहिने हात 10,000 जना, सबै मिलाउँदा 11,000 जना मरे पनि त्यो मेरो नजिकै आउँदैन भन्ने लेखाएको छ। अनि त्यो पद कसैलाई कण्ठ छैन, त्यो पद देखेर कोही ढुक्क हुँदैन फेरि। अनि धार्मिकता खोज छैन, अनि आएन येशू जिउँदो ठहरिँदैन, अनि ब्याकस्लाइड हुने। खोज न घुँडा टेकेर रोउ न, हिजकिया रोयो, ए हिजकिया मेरो नाम एलिया हो, त मर्दैछस् भनिदियो एलिया आएर। म आगो झार्ने अगमवक्ता थाहा होला नि भनेको हो, थाहा छ। के छ प्रभुको खबर? त मर्दैछस् भन्ने खबर छ, घरबाट ठिक बना भन्ने आयो। सायद यसरी भनेको थियो होला, तपाईँ मर्दै हुनुहुन्छ भनेर त्यस्तो भनेन होला, मर्छस् घरबाट ठिक बना। त्यसपछि ऊ के गर्यो, भित्तातिर फर्क्यो, प्रभु मैले के त्यस्तो गरेको छु र, मैले भक्तिको काम गरेको हेर्नु न। रोयो, पुकार्यो, पुकार्यो, अनि प्रभुले सुन्नुभयो, ए तेरो आँसु देखेँ मैले, तेरो पुकार सुने मैले, 15 वर्ष थपेँ। अलि चर्को कराउनु न। हिजकियाको आँसु देख्नेले तपाईँको आँसु देख्नुहुन्न, हिजकियाको प्रार्थना सुन्नेले तपाईँको सुन्नुहुन्न। परमेश्वरमा पक्षपात भन्ने छैन। यदि पक्षपात गर्यो भने त्यो परमेश्वर होइन, भूतात्मा मात्रै हो। परमेश्वरले पक्षपात गर्नुहुन्न। म केशव आचार्यलाई जिरोबाट हिरो बनाउनेले कुरो, म त आफैले हिरै ठान्छु के त, अरूले जेसो ठानोस्, किनभने जिरो ठान्यो भने त भूतले आइहाल्छ नि, त अझ जिरो ठान, त मरे नि हुन्छ भन्छ। मेरो जीवनमा जस्तो समस्या कसैलाई आएन, भन्न नपर्ने कति छन्, जीवनमा बर्बाद बनायो। भूतहरू बोल्दै थिए, खबरदार तैँले जतिसुकै परिस्थिति बनाएर म नाङ्गै भयो भने आत्मा मात्रै भयो भने सेवा गर्ने हो। तपाईँलाई अब सबै कुरा भन्यो भने तपाईँ भरभर्ती रुनुहुन्छ, अब धेरै रुन म चाहन्न। मेरो काम सेवाकाई हँसाउने हो, रुवाउने सेवाकाई होइन। हिजकियाको प्रार्थना सुन्नेले तपाईँको पनि सुन्नुहुन्छ, अनि परमेश्वरले पक्षपात गर्नुहुन्न। अर्को कुरा, निको नपार्ने कुरै छैन। प्रियहरू सकारात्मक बुझिदिनुहोस् है, मलाई फेरि नबोलाउनु, कडा चाहिँ भन्छु म, कडै हो। अब त कडा नभई हुँदैन क्या। विश्वासीलाई पावलले भन्छ एक ठाउँमा, मेरा जातिको लागि म श्रापित हुन पनि तयार छु भन्छ, अर्को ठाउँमा लौरो ल्याएर आउनुपर्छ क्या हो तिमीहरूलाई चाहिँ। पावल बाइदेवे धेरै राम्रो मान्छे हो। कसरी राम्रो भन्दाखेरि जेलबाट तिमीहरू चिन्तित नहौ भनेर आनन्दित हुनलाई बाहिर पठाउने चिठी। खास त जेलको मान्छेलाई उत्साह चाहिने हो, ऊ त बाहिर उत्साह पठाउँदैछ क्या त्यस्तो मान्छे। जेलमा त आनन्दले भरिएको त्यस्तो मान्छे हो पावल। अहिले त्यस्ता हुनु परिरहेछ, परिस्थितिले कति पनि नबदल्ने क्या। पैसा छैन झन् आनन्द मनाऊ। कि बाइबलले के भन्छ याकुबको पुस्तक, आपद विपद आयो झन् खुसी हौ, आनन्दको कुरा हो, अचम्म हुनेवाला छ। के भने होइन याकुब एकमा छ भाइ हो, विभिन्न किसिमको आपद विपद आइपऱ्यो भने आनन्द कुरा सम्झ। त्यसो भए के हो, भजन गाएर नाच्छ। यहाँ विश्वासीले बर्थडेका दिन नाच्छन्, बर्थडेका दिन चाहिँ ल है भन्ने नाच्छन्। नाच्ने आपदको दिनमा हो। सधैँ नाचे झन् राम्रो, सकिन्न भने आपद आयो क्यासेट किनेर ल्याउनुहोस् होइन, अनि बजाउनुहोस् अनि नाच्नुहोस्, अनि भूतहरू तपाईँको घर तपाईँको एरियाबाट भाग्छन्, अनि स्वर्गदूत आउँछन्। जहाँ नाचगान हुन्छ, जहाँ खुसी हुन्छ, मान्छे मात्र होइन स्वर्गदूत पनि आउँछन्। स्वर्गदूत आयो भने खाली हात आउँदैनन्, केही केही नासो ल्याएर आउँछन्।
स्वर्गको नासो के? अनि आशिष, त्यसलाई आशिष पनि भन्छ अर्को भाषामा भन्दाखेरि। त्यस कारणले परमेश्वर झुटो ठहरिनुहुन्न, उहाँ पक्षपात गर्नुहुन्न, निको पार्ने परमेश्वर बदलिनु भएको छैन। कसै कसैले चाहिँ भाषा सकियो, अन्य भाषा छैन, काम छैन भन्यो भने सब झुटो ठहरिउन्। बाइबल सत्य ठहरियोस्। बाइबलका येशू हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँले दोष दिनुहुन्न, उहाँले निको पार्नुहुन्छ, निको पार्नुहुन्छ, ढाँट्नुहुन्न। उहाँको नाम एउटा यहोवा राफा हो, डाक्टर हो। अनि डाक्टर किन लेख्नु? ननिको पार्ने भए के का डाक्टर? काट नाम डाक्टर, जुटाउने पनि काटै हुन्छ यदि नजुटाउने भए। तर त्यसो नहोस्, उहाँले जुटाउनु नै हुन्छ, उहाँ बचाउनु नै हुन्छ, निको पार्नु नै हुन्छ, तर धार्मिकता खोजी तपाईँले गर्नै पनि हुन्छ। आमेन। अबदेखि धार्मिकता खोजी गर्ने। अयुबमा जाउँ, अयुबमा सबले खोलौँ आफ्नो बाइबल। अयुब 29:1-4। शेखा राबा शान्दा रालाबा शान्दा। अयुबले आफ्नो बहस गर्दै रहे। अनि 2 पद, बितेका महिनाहरूको कति म चाहना गर्छु जुन समयमा परमेश्वर मेरो हेरचाह गर्नुहुन्थ्यो। सबैले भन्नुहोस्, परमेश्वर मेरो हेरचाह गर्नुहुन्थ्यो। त्यो अयुबले भनेको है, अहिले गर्नुहुन्छ। अब 3 पद, जब उहाँको दियो मेरो शिरमाथि चम्कन्थ्यो, त्यसको उज्यालोद्वारा म अँध्यारोमा हिन्डुल गर्थे। 4 पद, मेरो उत्तम समयका दिनहरू, आशिषित दिनहरू, जब परमेश्वरसँगको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो। यो अयुबको यो गवाही हो। यो this is a testimony of Job. परमेश्वरसँगको नजिकको सम्बन्धले मेरो घरमा आशिष दिन्थ्यो। आशिष त्यहाँ हुन्छ जहाँ परमेश्वरको उपस्थिति हुन्छ। श्राप त्यहाँ हुन्छ जहाँ भूतको उपस्थिति हुन्छ। गरिबी भूतको उपस्थितिमा हुन्छ, रोग भूतको उपस्थितिमा हुन्छ, अभाव, अशान्ति, डर, चिन्ता, बोझ, गोलमाल भूतको उपस्थितिमा हुन्छ। परमेश्वरको उपस्थितिमा स्वतन्त्रता। दोस्रो कोरिन्थी 3:17-18 पनि भन्छ, जहाँ प्रभुको उपस्थिति छ, प्रभुको आत्मा हुनुहुन्छ, त्यहाँ स्वतन्त्रता छ। अनि प्रभुको उपस्थितिमा के हुन्छ? आशिष आउँछ। प्रभुको उपस्थितिमा के छ? आनन्द छ। प्रभुको उपस्थितिमा के छ? सुरक्षा छ। प्रभुको उपस्थितिमा के हुन्छ? सब थोक छ चाहिएको कुरा। ओ आमेन। येशू ख्रीष्टले आफ्नो जीवनकालमा दिउँसो सेवाकाई गर्ने मन्दिरमा र गाउँमा भूत धपाउने, राति डाँडामा जानुहुन्थ्यो क्या उहाँ। सधैँ रहेछ क्या त्यो। मैले अस्ति एउटा पद पाएँ, मेरो यो नोटको पहिलोपटक लेखेको छु। उहाँको सेवाकाईको सूत्र आशिषको चापी नै त्यही रहेछ क्या, परमेश्वरसँग सम्बन्ध बिताउने। भूत जेसुकै होस्, गाउँका रोगी जेसुकै होस्, तर पहिला उहाँसँग ठिक छ भने भूत चाहिँ एकै छिनछिनमा निस्किने। 4 घन्टा माथि डाँडाबाट प्रार्थना गरेर आएपछि भूत त 4 मिनट पनि लाग्दैन, ओइ निस्कि भइसक्यो, धन्यवाद येशू भनी सकियो। हामी त अब कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, हामी त के हुन्छ 4 घन्टा गरे पनि जाँदैन, किनभने 4 मिनट पनि प्रार्थना हुँदैन, 4 घन्टा भूत है। येशूको एउटा त्यो रहेछ क्या। अनि येशूको रूप कहाँ बदलियो? बाइबलले भन्छ कि येशू सूर्य चाहिँ चम्किनु भयो र सूर्य जस्तै टाँटो उहाँको अनुहार भयो जब उहाँ डाँडामा चाहिँ गएर प्रार्थना गर्नुभएको थियो। चेलाहरूको चाहिँ चम्केन, किनभने उनीहरूले प्रार्थनै गरेन, खालि के भइरहेछ येशू चम्केको मात्रै देख्थे उनीहरूले। आफू प्रार्थना नगर्ने अनि येशू चम्केको मात्रै देख्ने। सबैले भन्नुहोस्, येशूको रूप बदलियो, येशू चम्किनु भयो, उहाँको मुहार सूर्य झैँ तेजिलो भयो, प्रकाशमान भयो। किन भयो यस्तो तेजिलो र प्रकाशमान? किनभने उहाँ परमेश्वरको उपस्थितिमा प्रार्थना गर्दै, परमेश्वरको उपस्थितिमा समय बिताउँदै, उहाँको इच्छा पुरा गर्दै हुनुहुन्थ्यो, उहाँको आवाज सुन्दै हुनुहुन्थ्यो, उहाँलाई महिमा दिँदै हुनुहुन्थ्यो, उहाँसँग कुराकानी, बाउसँग कुराकानी भइरहेको थियो। त्यो पद पढौँ त। अनि हेर्नुहोस्, अयुबको सूत्र त्यही हो, अयुब आशिष हुनुको कारण, घनिष्ठ सम्बन्धको कारणले। अनि मत्ती 17मा जाउँ। यसको 6 दिनपछि येशूले पत्रुस, याकुब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमा अलग्गै लैजानुभयो। तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा सूर्य झैँ चम्क्यो।
सबैले भन्नुहोस्, रूप बदलिएको मात्रै होइन, चेहरा सूर्य झैँ चम्क्यो। कहाँ चम्क्यो? तल भिडमा चम्क्यो कि डाँडामा चम्क्यो? कहाँ चम्क्यो? डाँडामा। किन? पिताको उपस्थितिमा उहाँ चाहिँ त्यहाँ हुनुहुन्थ्यो। अनि त्यही डाँडाबाट आवाज पनि आयो। आवाज सुन्नेहरू तीले आवाज सुन्छ जसले सबै कुरा उहाँको उपस्थितिमा। म पहिला चाहिँ स्याङ्जामा सेवाकाई गरेँ, स्याङ्जा जिल्लामा 1.5 वर्षसम्म, 6 महिनासम्म म एक्लो क्रिस्चियन, एक्लो म, त्यही पनि अब पास्टर भनौँ या प्रचारक भनौँ, कोही पनि छैन, सारा हेर्छु अन्धकार। 4वटा गाविसको बिचमा म बस्थेँ। यतापट्टि मनकामना गाविस थियो, उतापट्टि किचन, यतापट्टि ओरेस्टे, यता राममान, यता बिरुवार चले, त्यस ठाउँमा बसेको। कोही स्याङ्जाको हुनुहुन्छ भने थाहा पाउनु होला। अनि बस्थेँ, कोही पनि छैन, चर्च सुरु गर्न गएको। अनि मैले चाहिँ एक दिउँसो दिनभरि गाउँ गाउँ गएर सबै गाविसका सबै घर प्रचार गर्ने, एउटा ट्र्याक्स र एउटा सानो गिदोनको बाइबल छोड्ने मेरो काम है। अनि कोही पनि थिएन। अनि मैले बेलुका 7 देखि 8 प्रत्येक दिन अनुशासित भएर 1 घन्टा घुँडा टेक्ने, त्यही पनि गाउँमा होइन, गाउँबाट पर गएर खोलाको माथिपट्टिको छेउमा गएर घुँडा टेक्ने निर्णय गरेँ। त्यसपछि मेरो रूप बदलिन थाल्यो। अनि त्यसै माथि मान्छे आउँदैन, केही भित्र रहस्य हुन्छ। मैले अघि भने कुनै बेला मसँग केही पनि नहुँदा, केही पनि 3 महिनासम्म 4 महिनासम्म मासु खाने पैसा थिएन। कसैको घर घरेलु सङ्गति भयो भने तिनीहरूले दिइहाल्यो भने मात्रै खाने, अरू पैसै थिएन त के गर्नु। गरिब, सबैले भन्नु, सबैभन्दा गरिब केशव रहेछ त्यो बेला, बर्बाद हो, जिब्रो टोक्ने अवस्था थियो, गरिब। अनि यो गरिबले एउटा उपाय जान्यो, यो अयुब सम्बन्धले रहेछ। त्यसपछि 4 बजे, अब निन्द्रै छोड्नु पर्ने भयो, अब गरिबलाई कहाँ निन्द्रा लाग्ने, म आफै गरिब। त्यसपछि 4 बजेदेखि 10 बजेसम्म प्रार्थना वचन घोषणा गर्न थाले जङ्गलमा डाँडामा गएर। अनि अवस्था बदलियो, अवस्था बदलियो, कोल्टो फेर्यो, कोल्टो फेर्यो। परमेश्वरसँग समय बिताउनु पर्छ। उहाँ तृषित हुनुहुन्छ, उहाँ तपाईँसँग मनका कुरा खोल्न चाहनुहुन्छ, भेद खोल्न चाहनुहुन्छ, तपाईँसँग आवाज। त्यही भएर क्रिस्चियन किन सफल हुँदैन? आवाज सुनेर काम गर्दैन। कहिले मोमो पसल, हिजो कसले भन्दैन थियो, कहिले मोमो पसल, कहिले चाउमिन पसल, कहिले गुच्चा पसल, कहिले फ्यान्सी पसल, कहिले विदेश जान्छु भन्ने, कहिले चाहिँ कहाँ गार्ड लागिरहेको हुन्छ, कहिले कहाँ चाहिँ होटलमा भाँडा माझिरहेको हुन्छ, कहिले चाहिँ उहाँ चाहिँ के गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ। किनभने आवाज सुनेर काम गर्दैन, जताततै हिँड्छ। अनि सबैले काम अनि असफल, असफल, असफल। किन? उहाँको उपस्थितिमा बसेर आफ्नो उद्देश्य, आफ्नो त्यो जानेर अगाडि बढ्नुपर्छ। चाहे खाउँ या नखाउँ, उद्देश्य पत्ता लगाएपछि अगाडि बढेको बढे, बढेको बढे, बढेको बढे, कहिले पछि नहेर्ने, बढेको बढे, उद्देश्य पक्का जानेर लेखिराख्नुपर्छ एउटा नोटमा क्या, एउटा दामी ड्रिम बुक बनाएर म यसको लागि छु भन्ने थाहा पाएपछि त्यहीँ लाग्ने हो। चाहे पैसा पाऊँ नपाऊँ, कोही मान्छेले सपोर्ट गरोस् नगरोस्, अगाडि बढ्नुपर्छ। अनि त्यसपछि बिस्तारै तपाईँलाई परमेश्वरले अचम्म काम गर्दै हुनुहुन्छ। परमेश्वर जहाँ पठाउनु भयो त्यहीँ उहाँले आशिष दिनुहुन्छ। एलियालाई के भन्नुभयो? एलिया हजुर, देशमा अनिकाल त पर्यो त छोरो, पर्यो, अब मै पनि मरौँला भन्ने टेन्सन छ भने त मर्दैनस्, तँलाई म उपाय गर्छु, मेरा मान्छेलाई जोगाउने मसँग आइडिया छ, मेरा मान्छेलाई अनिष्ट हुन दिन्न, मेरा मान्छे भोको मर्न दिन्न, मेरा मान्छेसँग कसरी जोगाउनुपर्छ मलाई आइडिया छ। तँ चाहिँ किद्रोन खोल्सामा जा, त्यहाँ मैले तँलाई जुटाउने छु, अन्त गइस् भने म जुटाउन्न, म जिम्मेवारी छैन। एलिया जताततै गाउँ गाउँ डुल्दै गयो भने काम छैन, एलिया त किद्रोन खोल्सामा जा। अनि ऊ आवाज सुनेर कहाँ गयो? किद्रोन खोल्सामा ओडारमा गएर बस्यो। त्यहीँ कागले दिनमा 2 टाइम हो कि 3 टाइम मासु ल्याएर आउँथ्यो, मासु र रोटी। कहाँ भुट्थ्यो मलाई थाहा छैन, कहाँ रोटी पकाउँथ्यो त्यो कागले मलाई थाहा छैन, ल्यायो भने ल्यायो ल्यायो ल्यायो। किनभने आवाज सुनेर गएको ठाउँमा आशिष आउँछ। कसले ल्याउने हो थाहा छैन, कहिले कागले ल्यायो त्यति बेला, अहिले कुनै कागको रूपमा ठुलो मान्छे आउनु पनि सक्छ, अथवा आइएमई आउन पनि सक्छ अहिले कागको नाममा। त्यति बेला कागले चुच्चोमा ल्यायो, अहिले आइएमईको चुच्चोमा आउन सक्छ। अब कसरी आउँछ मलाई के त आउनु त आउँछ। त्यसपछि एलियालाई के भन्नुभयो? त अब कहाँ जा?
उसकोमा जा, विधवाकोमा जा, त्यहाँ उनलाई भनिसकेको छु मैले, पहिले भनिसक्नु भएको छ, ल त जाउँ त जाउँ। यसो गएको त बिचरा मर्नलाई सुकुटे पातलो आमा बुढी, त्यसको एउटा छोरो रहेछ। अनि तिनीहरूले विचार गर्दै अलिकति झिजामिजा टिप्दै रहेछ खाएर मर्नलाई, खाएर नि मर्छ, अब मर्नु पर्यो किनभने अन्तिम थियो त्यो भोजन। अनि एलियाले भने तिमीले एउटा काम गर्यो भने मर्नु पर्दैन, पहिला बनाएर मलाई देऊ, म परमेश्वरको प्रतिनिधित्व गरेको मान्छे हुँ, मर्नु पर्दैन, खुर्को मलाई देऊ, तर खायो भने मर्छौ तिमी, सकियो त सकियो त। बिउ पनि खायो भने सकियो त्यो मान्छे। आदम सकिनुको कारण नखा भनेको खाएर हो। धेरैजना अहिले खाएरै मरेका छन्, खाएरै गरिब भएको छन्, खाएरै रोगी भएको छन्, खाएरै समस्या भएको छ। दिएर त मान्छे बाँच्दो रहेछ, तिनीहरू कहाँ दिएर बाँच्यो 3 वर्षसम्म त्यो बढेको बढे बढेको बढे। परमेश्वरले बिउ दिनुहुन्छ अनि बिउ बढाउनुहुन्छ। बिउ खानलाई के दिनु? अब भोजन खाएर बाँच भाइ, खानेलाई भोजन, छर्नेलाई बिउ दिनुहुन्छ अनि बिउ बढाउनुहुन्छ। छर्ने हो र केही गर्ने हो भने तपाईँलाई अझै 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 दिनुहुन्छ। खाएर मर्ने हो भने खा भाइ, अनि त्यसपछि मर, अब क्या त नि है त्यस्तो। अब फेरि भन्नुहोस्, उहाँको अनुग्रह बिना, उहाँको शक्ति बिना, यीशु बिना म कोही पनि होइन, केही पनि गर्न सक्दिनँ, कुनै अस्तित्व नै छैन। त्यही भएर येशूले भन्नु, ममा रहो, तिमीले धेरै फल फलाउन सक्छौ। उहाँलाई फल चाहिएछ पितालाई। पातेहरू त धेरै छन्, टलक्क टल्केर हिँड्नेहरू धेरै छन्। त्यो अन्जिरको बोट त टलक्क टल्केको हरियो, आहा यहीँ होला फल भनेर यसो आउनुभयो, तर आशा गरेको जस्तो फेला पार्नु भएन। त्यसपछि त्यो रुख सुक्यो। आज धेरै लिपस्टिक पाउडर लाउने, कोट लाउने, आज धेरै चाहिँ राम्रो राम्रो लाउने, बाहिर झलक्क देखिएकाहरू, मैले तपाईँलाई कसैलाई खोज्न खोजे होइन है, फेरि यो कुरा बुझ्नुहोस्, त्यता अन्जिरको बोट र यता हामी बोट, हामी पनि त्यही बोटको सम्झना हो क्या। अनि जब परमेश्वरले यसले केही गर्छ कि भने नजिक आउँदा त भित्र खोक्रो वचन छैन, यहाँ जम्मै के खाउँला के पिउँला छ, यहाँ कसरी धन बढाउने भन्ने छ, यहाँ छ ओहो छोरो त सोचे जस्तो छैन त हौ, मैले मेरो छोरो सोचे जस्तो पाइनँ नि जुन दिन, अहिले सोचे जस्तै बनाएको छु। फोन गर्दाखेरि बाबा बिक्कु बा बिक्कु बा भन्छ, त्यो भनेको के हो? बिस्कुट ल्याएर आउनु, बल ल्याएर आउनु भन्छ। अहिले त्यति बेला ए भ्या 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 के हो के कार्टुन हेरेर खत्तम बनायो। अनि मैले सोचेँ यो त श्रीमतीज्यू यो मोबाइल होइन, यो मूर्ति हो, यसलाई फाल्नुपर्छ, छोरो रोएर होस्। अनि परमेश्वरलाई नरौँ, नअल्झ्यौँ आफ्नै झ्याकतिर। कोही उन ठुलो भएर झ्याकमा अल्झेको छ, कोही आवाज नसुने कान बाक्लो भएको छ, उन बढी भयो भने झ्याउ हुन्छ कहिलेकाहीँ। के भने कान बाक्लो हुँदैछ, उनले झप्पको छोड्यो, गोठालाले ए यता भने के कराएको, उनले छेकेको हो कि उन भनेको सानोतिनो व्यापार है, सँगै नआउने अरे। ल आज त राम्रै चल्ने दिन अरे, मेला गरे। त्यस कारणले उहाँको उपस्थिति हामीलाई चाहिन्छ। यीशुको सफलता चाहिँ परमेश्वरको उपस्थिति हो। तपाईँ उपस्थितिमा बस्नुहोस्, तपाईँको जीवन सुन्दर बन्नेछ। 62 पदले भन्छ, तपाईँका धार्मिक नियमहरूका खातिर मध्यरातमा पनि तपाईँलाई धन्यवाद चढाउन, प्रशंसा गर्न उठ्छु। कस्तो भक्त दाउद, कस्तो भक्त दाउद। अनि अब 63 पदमा हेरौँ, 63 अध्यायको 1 र 2 पद 3 पद पनि पढ्दा हुन्छ। 63 साम 63 अध्याय। तिर्खाएको प्राण तृप्त भएको तिनीहरू यहुदाको मरुभूमिमा हुँदा भजन गाएका अरे। ल के गाएको छ हेरौँ न त। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। आज मान्छे दिलो ज्यानले पैसा खोज्छ। उपवासको दिन आउँदैन, विदेश भन्यो भने छोरा छोरी श्रीमती जग्गा जमिन ऋण 12 लाख 20 लाख ऋण गऱ्यो भने उड्न तयार, त्यस्तो छ। तर दिलो ज्यानले त 1 घन्टा प्रार्थना गरेको कहिल्यै फेला परेन। जिन्दगीभरि कोही कोही विश्वासी 1 घन्टा प्रार्थना गरेको रेकर्डै छैन। तर पैसा भनेपछि तिनीहरू श्रीमती 5 वर्ष छोड्न तयार। त्यो छोड्नलाई बनाएकै होइन, बिहा गर्नु त्यसरी होइन। एक पद सुन्नुहोस्, 63 अध्यायमा छ भजन सङ्ग्रह, एक पद फेरि पढ्छु म। हे परमेश्वर, त्यो बेला अहिले हाम्रो पिता भन्ने नि हुन्छ, फरक पर्छ। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। कतिजना छ दिलो ज्यानले? ए छैन, कतै हुँदैन।
सोचा छ घरमा गएर प्रभुको राज्य कसरी विश्वास गर्ने? प्रभु मसँग 10,000 आयो, म के गरौँ, यो कहाँ दिउँ? प्रभु मसँग यस्तो छ, म के गरौँ? कसरी उहाँको इच्छा सोच्नुहुन्छ? म जाउँ कि नजाउँ, गरौँ कि नगरौँ, के गरौँ प्रभु मलाई भन्नु न प्रभु, प्रभु म के गरौँ? कसरी सोध्दैन। मेरो इच्छा यो हो, प्रभु सहायता गर्नु होला, उहाँलाई सूचना सुनाइन्छ। मेरो इच्छा यो हो, I want to do the like this, so you have to help me, you have to prosper me. Pastor, you come and just eat my rice and bless me, that's all. I don't want to ask anything, what shall I do? म के गर्छु भनेर सोध्दैन। पास्टर बाबु यसो गरे कसो होला भन्दैन। मैले यो कार्यक्रम आँटिसकेँ, गरिसकेँ, यता सब भइसक्यो, आएर भात खाएर आशीर्वाद दिनु सकियो। अनि हुन्छ, ए ल राम्रो होस् त नि, हो मासु सासु रहेछ, ल ठिकै छ, अलिक चर्को भएछ, ड्याममा बनाएर पास्टरले खान्छन् अनि आशीर्वाद दिनु जान्छन्। एक महिनापछि पसल कस्तो छ? बेचिदिएँ पास्टर बाबु, चलेन। कहाँबाट चल्छ? उहाँलाई सोधेको थियौ र? अर्को पास्टरलाई नि सोधेको थियौ र? धार्मिकता खोजी गरेको थियौ र? भजन बाइबलले भन्छ उहाँले गर भने चाहिँ कहिले धोका हुँदैन क्या, त्यही गर्नुपर्छ। दिलो ज्यानले खोज्छु। अब कतिले खोज्नु भएको छ? मैले हात ठड्याउ भन्दिनँ, तर खोज्नु चाहिँ पर्छ क्या। अब तलपट्टि खन्नु, पानी नभएको ओभानो र बाँझो जमिन, मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। कहाँको मरिमेट्नु? कोही पनि मरिमेट्दैन, तर दाउद चाहिँ मरिमेट्दो रहेछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु, तपाईँको शक्ति र महिमा देखेँ। अब परमेश्वरको शक्ति र महिमा त्यसले देख्छ जो उपस्थितिमा बस्छ, जसले खोज्छ। अहिले त हामीले परमेश्वर खोज्दै जानु पर्दैन पुरानो करारमा खोजे जस्तै, तर हामी नयाँ करारमा भएकोले परमेश्वरले हामीलाई खोज्दै आउनुभयो। खोज्दै आइसकेपछि झकझक्याउँदा पनि हामी हजुर भन्दैनौँ क्या। 2 इतिहास 26 अध्यायमा जाउँ त, म यसो केही पढ्छु। म 4 पद 26 अध्यायको दोस्रो इतिहास। तिनले भनेको त्यो उज्जिया राजाले आफ्ना पिता अमस्याले गरे चाहिँ परमप्रभुको दृष्टिमा जे जे असल थियो त्यही गरे। 5 पद, तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तन मन लगाए। सबैले भन्नुहोस्, अगुवाई खोज्न तन मन लगाए। त्यसपछि के भएछ है, परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराउनु भयो। जब छोडे त्यसपछि तिनले आशिष पनि आउन छोड्यो। 6 पद, तिनी पलिस्तीहरूका युद्ध गर्न रणभूमिमा गए। गाद, यब्बेन, असोदका पर्खालहरू तिनले भत्काइदिए। तिनले असदोदको नजिक र पलिस्तीहरूका बीचमा सहरहरू बनाए। परमेश्वरले तिनलाई पलिस्तीहरू, गुरबालकामा बस्ने अरबीहरू, मोनीहरूका विरुद्धमा सहायता गर्नुभयो। लडाइँमा पनि सहायता गर्नुभयो, अनिष्ट हुँदैन, मर्दैन, प्रभुको उपस्थितिमा हिँड्नेहरू छ। 8 पद, अम्मोनीहरूले उज्जियासँग सौगातहरू ल्याए। सबैले भन्नुहोस्, धार्मिकताको खोजी गर्नेहरूलाई धेरैले सौगात दिनेछन्। सबैले भन्नुहोस्, धार्मिकताको खोजी गर्नेहरूलाई चारैतिरबाट आशिष आउँछ, सौगातहरू आउँछ, सब आउँछ। खोज्न छोड्यो भने जान्छ फेरि। अब मुक्ति चाहिँ अब त्यो मुक्ति त गुम्दैन, आफ्नो ठाउँमा छ। अघि छाप लागेका छौँ, हातकेलामा कोरेका छौँ, त्यो त हो। अनि तिनको ख्याति मिश्र देशको सिमाना समेत पुग्यो। ख्याति पनि बढ्यो, प्रख्यात भयो। धार्मिकता खोजी गर्ने मान्छे लुकेर बस्दैन, चम्किहाल्छ, डाँडामा बसेको सहर जस्तो हुन्छ, बढ्यो। किनभने तिनी धेरै शक्तिशाली भएका थिए, कारण तिनले तनमन लगाएर खोजे। अन्तमा तिनले चाहिँ तनमन लाउन छोडे, घमण्ड गरे। अन्तमा तिनी सबै एउटा कोरीखानामा गएर बस्नु पर्यो, त्यत्रो शक्तिशाली राजा। 21 पदमा जाउँ। किनभने त्यसले चाहिँ मन्दिरमा नपस्नुपर्ने, घमण्ड नगर्नुपर्ने, पाप नगर्नुपर्ने, त्यसले 70 जना पुजारीहरूलाई मार्यो, त्यसो नगर्नुपर्ने, त्यत्रो धार्मिकताको खोजी गर्ने मान्छे। 16 पदमा हेरौँ त, ए एकैछिन है, 15 पदबाट जाउँ, सर पढौँ ल, म व्याख्या गर्दैन। धरारा र पूर्जाहरू प्रयोग गर्न कारिगरहरूले बनाएका डाँडाहरू र ठुल्ठुला ढुङ्गा हान्ने यन्त्रहरू यरूशलेममा तिनले तयार पारे। भनेको माथिदेखि तलसम्म सबै वीर वीर खतम महान काम गरे। अनि तिनलाई यस्तो आश्चर्यको सामान मिलेको कारणले तिनको ख्याति चारैतिर फैलिएको थियो। यसले गर्दा तिनी ज्यादै शक्तिशाली भए, किनभने धार्मिकताको खोजीले गर्दा। 16 पद, तिनी शक्तिशाली भएपछि तिनको घमण्डले, अहङ्कारले गर्दा तिनको पतन भयो। तिनी धूप वेदीमा बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे। पुजारी जानुपर्ने ठाउँमा हिरो पल्टेर गयो, नजा भनेको ठाउँमा गएपछि पतन भयो। 17, तर पुजारी अजिया र परमप्रभुका अरू 70 जना साहसी पुजारीहरू राजा उज्याहरूको पछि गई तिनीहरूको सामना गरेर तिनलाई भने, हे उज्जिया, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन, यस कामको निम्ति त अर्पण गरिएका हारून वंशका पुजारीहरू छन्। पवित्र स्थानबाट हटिजानुहोस्, किनभने तपाईँले विश्वासघात गर्नुभएको छ। परमप्रभु परमेश्वरबाट तपाईँले कुनै कदर पाउनुहुने छैन। हामी पुरानो करारको बाइबललाई नयाँ करारको आँखाले हेर्नुपर्छ। हामी पाठ चाहिँ मिल्छ क्या यहाँबाट, देख्नुभयो नि? आमेन। 19, हातमा धुपहरू लिएर धुप बाल्न तयार भएका राजा क्रोधित भए र पुजारीहरूसँग रिसाउँदा रिसाउँदै तिनको सामान्य परमप्रभुको मन्दिरभित्र धुप वेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्क्यो। सबैले भन्नुहोस्, यहाँ त तुरुन्त शराब निस्केछ। भन्नु न भन्नु, शराब तुरुन्तै निस्क्यो। अब यसको उल्टो पढौँ ल, तपाईँ धार्मिकताको खोजी गर्नुभयो भने तुरुन्त आशिष पनि निस्किन्छ यीशुको नाममा, यीशुको नाममा। सबैले भन्नु, यीशुको नाममा आशिष निस्किजा, मेरो घरमा आशिष निस्किजा। आजदेखि धार्मिकता खोजी गर्छु, 1 2 3, यीशुको नाममा आशिष निस्किजा, पैसो आइजा, बुद्धि आइजा, ज्ञान आइजा, शक्ति आइजा, सामर्थ्य आइजा, चम्किलो भइजा, आइजा आइजा आइजा। नभएका थोरलाई बोलाउनु पर्छ। हिजो पढेको होइन रोमी 4:17, नभएका थोरलाई बोलाऊ, आइजा, बुद्धि आइजा, घरमा आशिष आइजा, मृगौला नयाँ आइजा, फोक्सो नयाँ आइजा, र सास फेर्ने नली नयाँ आइजा, आशिष भइजा, आशिष भइजा, चङ्गाइ आइजा, स्वर्गको ढोका खुलिजा, खुलिजा, खुलिजा। नयाँ करारको यसरी पढ्न मिल्छ क्या? आमेन। नयाँ करारको विषय यस्तो हुन्छन्, तुरुन्तै समस्या भयो, तर यता तुरुन्तै समाधान पनि हुन्छ। अहिले नै येशूको नाममा आज म छोटो प्रार्थना गरिदिन्छु, पास्टरहरूले सबैलाई छोएर प्रार्थना गरिदिन्छु, म पनि छोइदिन्छु। आज त्यसै जाने होइन, येशूको नाममा नयाँ भएर जानुपर्छ। हालेलुया। गरिबी आज अन्त्य, सबैले भन्नुहोस्, गरिबी अन्त्य, रोग अन्त्य, यो देशका मान्छेमा जागृति आउन्छ। अब यो भवन अर्को वर्ष नअटाइ भएर ठुलो किन्नु पर्छ येशूको नाममा। आफ्नै ठाउँमा हुन्छ, धेरै हुन्छ यहाँ। तराईको जग्गा सस्तो छ, बरु सबले कार किन, पर किन, आफ्नै किन। त्यहाँ पछाडिपट्टि अर्को रुम पनि बनाऊ, भूत धपाउनुहुन्छ त्यहाँ हामीलाई। त्यो भनेको घोचेको क्या। हालेलुया। यीशुको नाउँमा सबैले भन्नुहोस्, अब ठुलै जग्गा मैले नै किन्छु, त्यो जग्गामा धार्मिकता खोजी गर्छु, चर्चलाई चाहिए दिने। आमेन। त्यो पो खिच्दैन त घाँटे। पुरानो करारका मान्छे, नयाँ करारका मान्छे त खुरुखुरु जग्गा चाहिए दिन्थे, घर दिन्थे, सबै दिन्थे। अहिलेका के दशम चाहिँ दिँदैन। के भयो, के भयो? जति महँगो किन्नुहोस्, किन्ने हो, राजाको सन्तान हो। आशिष आउन सुरु गरेपछि हिन्दीमा भनेको छ नि, जब खुदा दिएगा तो छप्पर फार्के दिएगा। यो छप्पर भनेको यो छानो खोलेर दिनुहुन्छ लाजा यीशुको नाममा। आमेन। जब येशू दिनुहुन्छ नि, छानो खोलेर प्रशस्त ठाउँ नहुन्जेलसम्म खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी, पोखिने गरी, सबैले भन्नु, पोखिने गरी, पोखिने गरी म कहाँ आउँदैछ। त्यो पोखिने त यताउति पोख्ने हो नि, यहीँ पोख्ने हो। फेरि यता पोख्नु, चर्चतिर पोख्नु, पास्टर रेमन्डको पोल्टोमा पोख्नु, खर्च लाग्छ क्या। हातमा धुपहरू लिएको राजा क्रोधित भए, पुजारीसँग रिसाउँदा रिसाउँदा कोड निस्क्यो, तुरुन्तै त्यसको समस्या आयो। तर हाम्रो आज समाधान आउनेछ, समाधान, किनभने धार्मिकता खोजीतिर लाग्नेछौँ, पुरानो आज पश्चाताप गर्नेछौँ, आज फर्किनेछौँ। के फर्किने? आज म परमेश्वर समय बिताउनेछु, मोबाइलमा होइन, मोबाइलमा थोरै समय बिताउनेछु, मोबाइलमा थोरै समय बिताउनेछु, म टिभीमा थोरै समय बिताउनेछु, म धेरै हेर्ने छैन। ओ म धार्मिकता खोजी गर्नेछु, बिहान उठेर घुँडा टेक्नेछु, अनुशासित हुनेछु, म मेरा परमेश्वरको खोजी गर्नेछु म। अनि त्यसपछि हेर्दा हेर्दै कुष्ठरोग निस्केपछि बाहिर निकाले तिनलाई हतार हतार, अनि ती आफै बाहिर निकाल्न हतार गरे र किनभने तिनलाई रोगले प्रहार गरिसकेको थियो। 21 पद, राजा उज्जिया आफ्नो मर्ने दिनसम्म कोरी भए, तिनी अलग्गै घर कोरी घरमा बस्न लागे। भनेपछि त्यो सम्पत्ति कसको? अब त उसलाई निकालियो। किन रोइस मङ्गलले आफ्नै घमण्ड गर्ने ढङ्गले आफ्नै बनाएको घर, आफू शक्तिशाली राजा, ए कोरी निस्के। घमण्डले कहाँसम्म पतन गर्छ? पापले कहिले उँभो लाउँदैन मान्छे, उधै लाग्छ। नम्र भएर कहिले तल हुँदैन, माथि जान्छ, नम्रलाई उँभो जान्छ, घमण्डी उँधो जान्छ। सबैजना भन, नम्र हौ, अधीनमा बस, बाटो टाटो नहौ, जाने पनि समय आउँछ।
प्रधानमन्त्री हुने समय पनि आउँछ, तर बाटो टाढो भएर हिरो नहुने। नम्र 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 नम्र, पर्ख पर्ख पर्ख, नम्र हौ नम्र हौ, अधीन बस। परमेश्वरले ठिक समयमा धेरै उच्च पार्नुहुन्छ। आफै माथि गयो भने परमेश्वरले तल झार्नुहुन्छ। उहाँले माथि उचाल्न देऊ, उहाँलाई उचाल्न देऊ, आफू माथि नजाऊ। अनि त्यसलाई निकालिदिए घरबाट, कोरी घरमा गयो। त्यस्तो शक्तिशाली राजा। प्रियहरू, मोशा पनि परमेश्वरलाई भेट्ने होरेब पर्वतमा गएको थिए। म एउटा अन्तिम पद पढेँ, मेरो सकियो, अब सकियो। प्रेरित 10:1-8 सम्म सर्वप्रथम। कैसरियामा कर्नेलियस नाउँ भएका एकजना कप्तान थिए, इटालिया भन्ने पल्टनका कप्तान थिए। 2 पद, तिनी ईश्वर भक्त थिए, तिनी र तिनको सारा परिवार परमेश्वरको भय मान्थे। एक दुईजना होइन, सारा परिवार परमेश्वरलाई आराधना गर्ने भक्तहरू थिए। तिनी मात्र होइन, परिवार, सबैले भन्नु सारा परिवार ईश्वर भक्त। अनि तिनले मानिसहरूलाई उदारता साथ दान दिन्थे र परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। प्रार्थना गर्ने मान्छे लोभी हुनु असम्भव छ। आज उहाँले भनेको गवाई मलाई खतरा लाग्यो। 10 लाखसम्म दिएँ भन्नुभयो। आमामा, हो, परमेश्वरसँग समय बिताउनेले त 10 लाख त के जीवनै दिन्छन्। त्यो जीवन दिने होइन, यतिबाट होइन क्या, पुरै। मसँग के छ र भने मेरो श्रीमतीले भन्नुहुन्छ, तपाईँ के खाले मान्छे हो, कति दिनुहुन्छ क्या, कति दिनुहुन्छ? अनि उहाँ चकित, आएको र गएको देखेर उहाँ चकित। लोभी भएको भए चकित हुन्थेन होला त्यस्तो। तिनले दिउँसो 3 बजे दर्शनसँग स्पष्ट तिनले परमेश्वरका एउटा स्वर्गदूत आफूसँग आइरहेको सुने। कर्नेलियस, अब सुन्नुहोस्, 4 पद, भयभीत भएर तिनले, सबैले भन्नुहोस्, जसले प्रार्थना गर्छ, भक्ति गर्छ, त्यसका स्वर्गदूत पनि आउँछन्, आशिष आउँछ। आशिष आएर त दानी भयो त्यो मान्छे, होइन? नत्र के दिने? धार्मिकता खोजी गरेपछि चाहिँ आफूसँग नहुनु असम्भव छ, हुन्छ हुन्छ। अनि त्यसपछि स्वर्गदूत पनि आइहाले, भेट स्वर्गदूत आइराख्दो रहेछ भक्तको घरमा। सबैले भन्नु, भक्तको घरमा, येशू भक्तको घरमा स्वर्गबाट स्वर्गदूत आइराख्छन्। तपाईँलाई थाहा छ, मेरो घरमा स्वर्गदूत भयङ्कर भेट हुन्छ नि। अस्ति एउटा मेरो सालीले दर्शन देखेको, तलबाट काला काला भूतहरू आइरहेको र माथि स्वर्गदूत उभिएको देखेर भागा भाग भएछ तिनीहरू। त्यस्तो अब त्यो चाहिँ छोटो दर्शन। 4 पद, भयभीत भएर तिनले निहालेर हेरेर भने, प्रभु भन्नुहोस्। अनि तिनले भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएको दान सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेका छन्। आज प्रार्थना गर्नुहुन्छ नि, अबदेखि प्रार्थना गर्ने बानी बनाउनुहुन्छ नि, त्यो प्रार्थना स्वर्ग पुग्छ, तपाईँको दान स्वर्ग पुग्छ। कुरा बुझ, कुरा बुझ्नुभयो नि, तपाईँको भक्ति स्वर्ग पुग्छ। अनि स्वर्गबाट जब आउँछ नि जवाब र कटनी, छानो खोलेर आउँछ, झाल ढोका खुलेर प्रशस्त ठाउँ नहुन्जेलसम्मको आशिष आउँछ जब स्वर्ग खुल्छ। स्वर्ग खुलेन भने अनि जति जहाँ गए पनि हुँदैन। स्वर्ग खुल्यो भने किन्द्रोन खोल्सामा पनि अचम्म हुन्छ, जताततै अचम्मै अचम्म हुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ।